आइराखेको छ होइन पुनमजी, एज केयरमा पिआर, एज केयरमा पिआर, जता हेऱ्यो त्यतै यो न्युज त छ्याप छ्याप्ती छ होइन। के साँच्चीकै एज केयरमा पिआर पाउनको लागि इजी पाथवे हो त?
त्यति इजी पनि छैन, because यसमा चाहिँ इम्प्लोयर अब्लिगेसनहरू छ होइन, जसले चाहिँ अब लिन खोजिरहेको छ उनीहरूको अब्लिगेसन छ। त्यही भएर यो हामीले गएर एज केयर पढ्यो पिआर आयो, या एज केयरमा म काम गरिरहेको छु पिआर आयो, त्यो चाहिँ होइन।
इम्प्लोयर्सहरूमा के के अब्लिगेसन्सहरू छ त?
अब अब्लिगेसन उनीहरूले कति रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्छ होइन, एउटा लेबर अग्रिमेन्ट गभर्मेन्टसँग साइन गर्नुपर्छ, एउटा एमओयु साइन गर्नुपर्छ कुनै एक युनियनसँग होइन, एउटा मिनिमम स्यालेरी हुन्छ त्यो दिनुपर्छ, धेरै कुराहरू छ यहाँनिर।
जस्तै अब भनौँ न, हाम्रा स्टुडेन्ट्सहरू आफूले पढिराखेको सब्जेक्टहरू छोडेर त्यागेर भनौँ होइन, एज केयरमा पिआर छ भनेर चाहिँ कम्युनिटी सर्भिसतिर एज केयरहरूतिर ध्यान आकर्षण भइरहेको देख्नुहुन्छ, के पाउनुहुन्छ, कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यस्ता स्टुडेन्ट्सहरूलाई?
I think they need to be guided. I think स्टुडेन्टलाई अलि राम्रो गाइडेन्स चाहिन्छ। यसको चाहिँ अब मल्टिपल वेजबाट जान मिल्छ होइन। 12 महिना फुल टाइम काम या इक्विभलेन्ट पार्ट टाइम, त्यो एउटा पाथवे छ विथ स्किल एसेसमेन्ट है। अनि आइएल्स अब 5.0 त्यो छ होइन, या अब सर्टिफिकेट 3 गरेर पनि मान्छ भन्ने कुरा छ होइन, ओभरसिजबाट, ओभरसिजको हाम्रो उहरूलाई। तर त्यो सर्टिफिकेट 3 एउटा स्टुडेन्टले गरेर मात्र हुने चाहिँ होइन, भिजा हुने चाहिँ होइन। भिजा फेरि दुईवटा छ, 482 186 छ होइन। 482 भनेको टेम्पोररी हो, 186 भनेको चाहिँ पर्मानेन्ट हो, पर्मानेन्ट पाथवे हो। तर त्यो दुइटैलाई होइन, सर्टिफिकेट 3 या मसँग एक्सपिरियन्स छ 12 महिना, त्यतिले हुन्छ होइन। मेन सबैभन्दा ठुलो कुरा चाहिँ यसमा के बुझ्नुपर्छ भने एउटा इम्प्लोयर चाहिन्छ जो रेडी होस्, जसले चाहिँ स्पोन्सर गरोस्।
कतिवटा एज केयरहरूले अस्ट्रेलियामा लेबर एग्रिमेन्ट भिजा प्रोभाइड गरिराखेको छ जस्तो लाग्छ?
मैले थाहा पाएको एउटा चाहिँ पर्थमा छ होइन, एक दुईवटा प्रोसेसिङमा छ अरे होइन, अरू चाहिँ खासै छैन। हामीले ठुल्ठुलो एज केयर कम्पनीको नामहरू पनि सुन्छौँ होइन, उनीहरू पनि भइसकेको छैन। म ताजमेनियामा बस्छु, ताजमेनियामा जहाँसम्म मलाई लाग्छ कोही पनि छैन। र यसको एउटा अलिकति च्यालेन्ज पनि देखेको छ होइन। अब एक त नयाँ कुरा भयो अनि प्रोसेस एकदम लामो छ, त्यो भएर इम्प्लोयरहरू डराएको पनि छ। अनि जहाँनिर युनियनसँग एउटा साइन गर्नुपर्छ एमओयु भन्ने, त्यो कुरामा पनि अलिकति उयोहरू भइरहेको छ। त्यही भएर खासै छैन, खासै छैन। It's a new thing होइन। सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पढेर सर्टिफिकेट 3 गरेर मेरो पिआर हुन्छ चाहिँ होइन है। मैले 5 वर्षदेखि काम गरिरहेको छु एज केयरमा, मेरो हुन्छ त्यो पनि होइन है। त्यो पाथवेबाट जाने बित्तिकै अरू पाथवेबाट होला, तर यो पाथवेबाट जानलाई चाहिँ there are other criterias. Most important sponsoring employer.
Right. So ताजमेनियाको स्थिति के छ? एज केयरको स्थिति कुरा गर्ने भने हामी होबार्टमा बस्दैछौँ होइन, एज केयरको स्थिति के छ, के भन्न चाहनुहुन्छ अब आउने स्टुडेन्ट्सहरूलाई जो चाहिँ यो कम्युनिटी सर्भिस अथवा एज केयर्सतिर ध्यान जो आकर्षण भइराखेको त्यस्ता स्टुडेन्टहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ प्लिज?
यस्तो छ, एज केयर यो लेबर अग्रिमेन्टबाटै जाने हो भने चाहिँ ताजमेनियामा छैन, कुनै पनि इम्प्लोयर अहिले रेडी भएको छैन होइन। तर एज केयर नै पढेर अरू पाथवे पनि त छ नि, हामीले 190 491 सुन्छौँ नि होइन।
एक्ज्याक्टली।
मेन थिङ भनेको स्किल एसेसमेन्ट हो होइन। एज केयरै पढेर चाहिँ यहाँ कुनै पनि इन्स्टिट्युसन इन्क्लुडिङ टेफ है एक्रिडिटेड छैन है स्किल एसेसमेन्टलाई, त्यो चाहिँ ध्यान दिनु।
हस्, thank you.
Thank you.